नमस्कार, आजको भिडियोमा हामीले शिशुको दाँतको स्याहार कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। यो यात्रा जन्मदेखि स्थायी दाँत निस्कने समयसम्मको हो। शिशुको दाँतको स्याहार एकदम महत्त्वपूर्ण छ, किनकि दाँतको स्वास्थ्यले सम्पूर्ण स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्दछ। तपाईलाई थाहा छ कि तपाईको बच्चाको दाँतको हेरचाह तिनीहरूको दाँत आउनुभन्दा पहिलादेखि नै सुरु हुन्छ। हो, तपाईले ठिकै सुन्नुभयो। प्रारम्भिक दन्त हेरचाह तपाईको बच्चाको सम्पूर्ण स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। यसले किरा लाग्नबाट रोकथाम गर्छ, स्थायी दाँतको सही विकास सुनिश्चित गर्छ र राम्रो मुख स्वास्थ्य बानीहरू स्थापना गर्छ। तपाईले आफ्नो बच्चाको गिजा सफा गर्नबाट सुरु गर्नुहोस्। उनीहरूको पहिलो दाँत आउनुभन्दा पहिला नै तपाईले दुध खुवाइसकेपछि भिजेको सफा कपडाले उनीहरूको गिजालाई बिस्तारै पुछ्नुपर्छ। यसले ब्याक्टेरिया हटाउन मद्दत गर्छ र उनीहरूको मुख सफा राख्दछ। जब त्यो पहिलो सानो दाँत देखिन्छ, ब्रस गर्न सुरु गर्ने समय आएको छ। सफा ब्रिस्टल, शिशुको आकारको टुथब्रस र एउटा चामलको दाना आकार जति फ्लोराइड टुथपेस्टको प्रयोग गर्नुहोस्। तिनीहरूको दाँत दिनमा दुई पटक बिस्तारै ब्रस गर्नुहोस्। यदि तपाईको क्षेत्रमा फ्लोराइडयुक्त पानी छ भने यो शिशुको दाँत स्वास्थ्यको लागि राम्रो हुन्छ। टिथिङ बच्चा र अभिभावकहरूका लागि चुनौतीपूर्ण समय हुन सक्छ। यहाँ तपाईको बच्चाको दुखेको गम्सलाई सान्त्वना दिने केही सुझावहरू छन्। सफा औँला वा भिजेको गज प्रयोग गरेर उनीहरूको गम्सलाई मसाज गर्नुहोस्। चिसो टिथिङ रिङ दिनुहोस्। छाला जल्न रोक्नको लागि र्याल पुछ्नुहोस्। एक सामान्य समस्या हो बोतल टुथ डिके, जसले बच्चाहरूलाई दुध वा जुसको बोतल लिएर सुत्न हुन सक्छ। यसबाट बच्नका लागि खुवाएपछि सधैँ बोतल हटाउनुहोस् र कहिले बच्चालाई बोतलसहित सुत्न नदिनुहोस्। यसको सट्टामा यदि उनीहरूलाई आरामको आवश्यकता छ भने उनीहरूलाई पानीको बोतल दिनुहोस्। अमेरिकन डेन्टल एसोसिएसनले पहिलो जन्मदिनसम्म वा पहिलो दाँत देखिएपछि 6 महिनाभित्र दन्त चिकित्सकलाई देखाउन सिफारिस गर्दछ। प्रारम्भिक भ्रमणहरूले कुनै पनि सम्भावित समस्या चाँडै पत्ता लगाउन मद्दत गर्दछ र तपाईको बच्चालाई दन्त भ्रमणहरूसँग सहज बनाउँछ। आफै उदाहरण देखाउनुहोस्। तिनीहरूले तपाईले ब्रस र फ्लस गर्न देख्न पाउँछन्। सानो मात्रामा फ्लोराइडयुक्त टुथपेस्टको प्रयोग गर्नुहोस्। टुथपेस्ट ननिल्न निर्देशन दिनुहोस्। ब्रसिङलाई रमाइलो गतिविधिसँग जोड्नुहोस्, जस्तै गीत वा कथाहरूसँग। दैनिक ब्रसिङ प्रोत्साहित गर्न पुरस्कार चार्टको प्रयोग पनि गर्नुहोस्। जब बच्चा 2 वर्षको हुन्छ, उसलाई दिनको 2 पटक अर्थात् बिहान उठ्ने बित्तिकै र राति सुत्न अघि मञ्जन गर्ने नियममा अनुशासित गराउनुहोस्। बच्चालाई स्वास्थ्य आहार दिनुहोस्, जसमा फुल, तरकारी, दुध र दुधजन्य पदार्थ बढी मात्रामा होस्। चिनीयुक्त खानेकुरा वा पेय पदार्थ कम दिनुहोस्। आफ्नो बच्चाको दाँत समय समयमा मुख खोलेर हेर्नुहोस्। कुनै दाँतको समस्या देखिएमा तुरुन्त दन्त चिकित्सकलाई सम्पर्क गर्नुहोस्। केही समस्या नदेखिए तापनि नियमित रूपमा दन्त चिकित्सकलाई देखाउँदा दाँतमा कुनै समस्या भएमा समयमै पत्ता लगाउन मद्दत गर्दछ। यदि तपाईले यो भिडियो उपयोगी पाउनुभयो भने कृपया लाइक गर्नुहोस्, अन्य अभिभावकहरूसँग सेयर गर्नुहोस् र तपाईलाई कुनै अन्य सुझाव वा प्रश्नहरू भए तलको कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला।